नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुमार। सुरु गरौँ आजका प्रमुख समाचारबाट। ब्रोडपिक हिम पहिरोमा परेका 4 जनाको शव फेला, पूर्जा लगायत केही आरोही अझै सम्पर्क बिहीन। नागरिकलाई निराश नबनाई निष्पक्ष छानबिन गर्ने गृहमन्त्री सुधन गुरुङको प्रतिबद्धता। मधेसका 4 जिल्लामा आज पनि कर्फ्यु कायमै र कप्तानगञ्ज घटनालाई लिएर कल्याणपुरमा निकालियो सद्भाव र्याली। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले तराई मधेस क्षेत्रमा हालै भएका संवेदनशील घटनाक्रमहरूप्रति गहिरो चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव र एकता कायम राख्न सबै पक्षसँग अपिल गरेका छन्। शुक्रबार एक प्रेस नोट जारी गर्दै डाक्टर कोइरालाले नेपाल सदियौंदेखि विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिको साझा फूलबारी रहेको स्मरण गराएका छन्। उनले हाम्रो यो अनुपम एकता नै देशको असली शक्ति भएको उल्लेख गर्दै यसलाई बिर्सन नहुनेमा जोड दिएका छन्। वर्तमान परिस्थितिमा आवेग वा उत्तेजनाले समाजलाई कुनै फाइदा नपुर्याउने भन्दै डाक्टर कोइरालाले लेखेका छन्, वर्तमान परिस्थितिमा संयम, विवेक र आपसी संवाद नै सबैभन्दा ठूलो औषधि हो। राजनीतिक नेतृत्व, धार्मिक गुरु र नागरिक समाज सबैले शान्ति र सहिष्णुता कायम राख्न जिम्मेवार भूमिका खेलौँ। नेता कोइरालाले सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा घृणा फैलाउने सामग्रीहरूलाई निरुत्साहित गर्न र समाजलाई जोड्न सकारात्मक सन्देशहरू मात्र सेयर गर्न आग्रह गरेका छन्। गृहमन्त्री सुधन गुरुङले सुनसरीमा भएको पछिल्लो द्वन्द्व र झडपको घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको बताएका छन्। सुनसरीमा पुगेका उनले घाइते र मृतक परिवारलाई भेटेपछि नागरिकको सुरक्षा र न्यायका लागि सरकार प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। गृहमन्त्रीले वर्तमान सरकारप्रति जनताको ठूलो आशा रहेको र नागरिकका मागहरू जायज भएको बताएका छन्। विगतदेखि नै दर्ता बिना ठूलो लगानीमा मस्जिद र मदरसाहरू बनेको तर सरकारले निगरानी नगरेको भन्ने स्थानीयको प्रश्नमा गृहमन्त्री गुरुङले भनेका छन्, हामी सरकारमा आएको भर्खर 3 महिना पुरा भयो, पहिले के भयो र कसले निगरानी गर्यो त्यो पुरानो भारी हामी अहिले बोक्न सक्दैनौँ, तर अबका दिनमा यस्ता कुरामा सरकारले ध्यान दिनेछ। घटना भएको 5 दिनपछि मात्रै किन आएको हो भन्ने प्रश्नमा उनले सुरक्षा व्यवस्थापनका कारण केही समय लागेको बताएका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिकाको कप्तानगञ्जमा दुई समुदाय बीच भएको विवाद हिंसात्मक बन्दै गएपछि त्यसको प्रभाव मधेस प्रदेशका विभिन्न जिल्लाहरूमा फैलिएको छ। सुरक्षा अवस्था संवेदनशील बनेपछि मधेसका 4 जिल्लामा जारी कर्फ्यु आदेश आज पनि निरन्तर रहने भएको छ। धार्मिक तथा साम्प्रदायिक तनाव बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय सिरहा, धनुषा, पर्सा र सप्तरीले जिल्ला सुरक्षा समितिको सिफारिसमा जारी गरेको कर्फ्यु आदेशलाई आज पनि कायम राख्ने निर्णय गरेका हुन्। हिजो सिराहाको गोल बजारबाट सुरु भएको हिंसात्मक घटनाले विभिन्न स्थानमा तोडफोड, आगजनी, लुटपाट तथा झडपका घटना निम्त्याएको छ। घटनाका क्रममा हालसम्म मधेस प्रदेशमा एकजनाको मृत्यु भइसकेको छ भने दर्जनौं व्यक्ति घाइते भइसकेका छन्। घाइतेमध्ये नेपाल प्रहरीका 2 जना, बीएसपी सहित 22 जना प्रहरी रहेको सुरक्षा स्रोतले जनाएको छ। गृहमन्त्री सुधन गुरुङ आज सिरहा जाने भएका छन्। सिरहामा हालै भएको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर मृत्यु भएका गणेश यादवका परिवारलाई भेट्ने तथा जिल्लाको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिने उनको कार्यक्रम रहेको छ। यो जानकारी गृहमन्त्री गुरुङले स्वयं सुनसरीको देवानगञ्जमा दिएका हुन्। बिहिबार राति उनले देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज त्यहाँ पुगेर भएको हिंसात्मक घटनामा मृत्यु भएका व्यक्तिका आफन्तसँग पनि भेटवार्ता गरेका थिए। सो क्रममा उनको उपस्थितिमा पीडित परिवार र प्रशासनबीच 6 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। देवानगञ्जको कार्यक्रम सम्पन्न गरेपछि गृहमन्त्री गुरुङ मोरङको विराटनगर पुगेका छन्। केही समय विराटनगरमा बसेपछि उनी सिराहातर्फ प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। सुनसरीको देवानगञ्जमा भएको हिंसात्मक घटनापछि त्यसको विरोध मधेस प्रदेशका विभिन्न जिल्लामा समेत चर्किएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको घटनाको विषयलाई लिएर सप्तरीको खडक नगरपालिका 7 कल्याणपुर बजारमा सद्भाव र्याली निकालिएको छ। धार्मिक तथा जातीय सद्भावमा खलल पुग्ने कुनै पनि कार्य गर्न नहुने सन्देश दिने उद्देश्यले सो र्याली निकालिएको हो। शुक्रबार कल्याणपुर बजारमा सामाजिक सद्भाव कायम गरौँ, आपसी भाइचारा सम्बन्ध स्थापित गरौँ र एक अर्कालाई सम्मान गरौँ भन्ने नारासहित स्थानीय स्तरमा क्रियाशील राजनीतिक दल हिन्दू र मुस्लिम दुवै समुदायको सामूहिक सद्भाव र्याली सम्पन्न भएको हो। संयुक्त रूपमा निकालिएको उक्त र्यालीमा सुनसरी क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य सीताराम शाहको समेत सहभागिता रहेको थियो। विवाद र द्वन्द्वले निकास नदिने भएकोले सद्भाव कायम राख्ने सन्देश प्रवाह गर्न र्यालीमा सहभागी भएको सांसद शाहले बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीका उच्च अधिकृतहरूलाई तराई पठाइएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले सिनियर अफिसरहरूलाई तराईका जिल्लाहरूमा पठाइएको बताएका छन्। उनका अनुसार तराई मधेसका कर्फ्यू लागेका र आसपासका जिल्लाहरूमा उच्च अधिकृतहरूलाई खटाइएको छ। यसैगरी सशस्त्र प्रहरीले पनि उच्च अधिकृतहरूलाई तराई पठाएको छ। उच्च अधिकृतका साथै थप मद्दतका लागि तराईका छिमेकी जिल्लाहरूका सुरक्षाकर्मीहरूलाई पनि तराई झारिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रदेश सरकार र स्थानीय सरकारहरूसँग छलफल गरेका छन्। केन्द्रीय कार्यालय सानेपामा आज मध्याह्न सभापति थापाले कोशी प्रदेश र मधेस प्रदेशका सरकारका साथै सो प्रदेशभित्रका स्थानीय प्रतिनिधिहरूसँग पनि भर्चुअल रूपमा कुराकानी गरेका हुन्। छलफलमा काठमाडौँमा उपलब्ध पदाधिकारी र केन्द्रीय सदस्यहरू पनि सहभागी भएका छन्। साथै संसदीय दलका नेता भीष्मराज आङदेम्बे पनि सहभागी भएका छन्। सुनसरी लगायतका जिल्लाहरूमा घटना भएको सन्दर्भमा सद्भाव कायम राख्न काङ्ग्रेसले पटक पटक आग्रह गर्दै आएको छ। सभापति थापाले सद्भाव भड्काउने काम गरेको पाइए पार्टी सदस्यबाट निकाल्ने चेतावनी समेत दिएका छन्। पाकिस्तानको काराकोरम हिम श्रृङ्खलामा रहेको 8047 मिटर अग्लो ब्रोड पिकमा हिम पहिरो गएपछि सम्पर्कविहीन भएका 10 आरोहीको विवरण पाकिस्तानको अल्पाइन क्लबले सार्वजनिक गरेको छ। बेपत्ता हुनेमा 5 नेपाली सहित ओमान, पाकिस्तान, चीन र अमेरिकाका नागरिक रहेका छन्। 10 सदस्यीय आरोहण टोलीको नेतृत्व विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पुर्जाले गरेका थिए। अल्पाइन क्लबले प्रारम्भमा 5 जना नेपाली आरोही रहेको जानकारी दिएको भए पनि पछिल्लो विवरणमा नेपाली सदस्यको संख्या 6 पुगेको देखिएको छ। हिम पहिरोपछि सम्पूर्ण टोलीसँग सम्पर्क विच्छेद भएको छ। उनीहरूको अवस्थाबारे यकिन जानकारी नआएपछि खोज तथा उद्धार अभियान तीव्र पारिएको जनाइएको छ। पाकिस्तान सेनाले उद्धारकर्मी र आवश्यक उपकरण सहित 2वटा हेलिकप्टर समेत परिचालन गरिएको छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।